साथीहरू सबैजनामा नमस्कार। 2060 साल फागुन 5 गते काभ्रे प्लान्चोक जिल्ला स्थित खरेलथोक गाउँ, जहाँ बस्छन् सुनार परिवार। परिवारमा आमा देवी सुनार, पिता मुरली सुनार र उनकी एक छोरी मैना सुनार र दुई छोरा गरेर कुल 5 जना छन्। र आज भने आमा देवी सुनार आफ्नो माइतमा गएकी छिन्, किन भन्दा केही दिन अगाडि नेपाल आर्मीले उनको बहिनीको माओवादीसँग संलग्न भएको आरोपमा जंगलमा लगी गोली हानेर हत्या गरिदिएको थियो र त्यो घटनाले सुनार परिवार सहित सारा गाउँ नै शोक र त्रासको माहौलमा डुबेको थियो। तर आज पनि बिहानको समयमा अचानक सुनार परिवारको घरमा 15 जना बन्दुकधारी जवानहरू उनीहरूको घरमै आइपुगेका छन्। घरमा बच्चाहरूसँग भएका पिताले ढोका नखोली घरभित्रबाट नै के भयो, किन आउनु भएको भनेर प्रश्न गर्छन्। उताबाट जवाब आउँछ, देवी सुनार छैन, हामी देवीलाई लिन आएका हौँ। पिताले देवी त माइत गएकी छ, हामी मात्र छौँ घरमा भनेर उत्तर दिन्छन्। त्यो सुनेपछि बाहिर रहेका नेपाल आर्मीहरूले बाहिर निस्की को को छौ घरमा, ढोका खोल भनेर धम्कीपूर्ण शैलीमा घरको ढोका खोल्न लगाउँछन्। पिता मुरली सुनारसँग केही उपाय थिएन, उनले ढोका खोल्छन्। ढोका खोल्न साथ आर्मीहरूले उनलाई छोप्छन् र 5-6 जना आर्मीहरू घरभित्र पसेर घरभरि खोज तलासी गर्न थाल्छन् र घरमा देवी सुनार नभएपछि प्रहरीले उनको 14 वर्षीय छोरी मैना सुनारलाई पक्राउ गर्छ। पिता मुरलीले बार बार प्रहरीलाई मेरो छोरीलाई छाडिदिनुस्, उसको के गल्ती छ र भनेर आफ्नो छोरीलाई छाडिदिन भनेर अनुनय विनय गर्छन्। तर आर्मीले मैनालाई छाड्दैन र उल्टो बढी बोल्छस् भन्दै मुरलीलाई नै पिट्न थाल्छन्। 14 वर्षको बच्ची मैनालाई त्यहाँ के भइरहेछ, उनलाई किन पक्राउ गरिँदैछ भन्ने कुराको बारेमा केही पनि थाहा छैन। दुईटा साना साना बच्चाहरू आफ्नै अगाडि आफ्नो पिता र दिदीमाथि भएको दुर्व्यवहार देखेर चिरिएर रुन थाल्छन् र अन्तत आर्मीले मुरली सुनुवारलाई छाडिदिन्छ, तर उनकी 14 वर्षीय छोरी मैना सुनुवारलाई लिएर जान्छ। लिएर जाँदै गर्दा मैना डरले जोर जोरले रुन थाल्छिन् र मलाई नलैजानुस्, म जादिन भनेर आर्मीहरूलाई भन्न थाल्छिन्। तर ती आर्मी जवानहरूको अगाडि त्यो सानी बच्चीको के नै चल्थ्यो र उनको उमेरको लिहाज समेत नगरी नेपाल आर्मीहरूले मैनालाई थप्पड हान्दै घरदेखि नै उठाएर लैजान्छन् र जाँदा जाँदै देवी सुनारलाई ब्यारेकमा पठाइदिनु र छोरीलाई लैजानु भनेर जान्छन्। अर्कोतर्फ बहिनीको मृत्युको शोक मनाइरहेकी देवी सुनारले आफ्नो छोरीलाई नेपाल आर्मीले लिएर गएको खबर पाउन साथ उनी तुरुन्त ढिला नगरी अर्को दिन जो आफ्नो घर आइपुग्छिन् र बिहान नै आर्मी ब्यारेकमा पुग्छिन् र आफ्नो छोरी मैनालाई छाडिदिन भनेर अनुरोध गर्छिन्। तर आर्मीको तर्फबाट जे जवाफ आउँछ त्यो सुनेर देवी सुनारको खुट्टादेखि जमिन भाँसिन्छ। आर्मीहरूले हामीलाई केही थाहा छैन, को हो तिम्रो छोरी, हामीले कोही मैनालाई यहाँ ल्याएका छैनौँ, तिम्रो छोरी हामीसँग छैन, भाग यहाँदेखि भन्दै आर्मीले उनको छोरीलाई चिन्नबाट समेत इन्कार गरिदिन्छ। साथीहरू, अब तपाईँ आफै सोच्नुहोस्, त्यो आमाको मनमा के बित्यो होला जसको बहिनीलाई 5 दिन अगाडि मात्रै नेपाल आर्मीले गोली हानेर हत्या गरेको थियो र अहिले त्यही आर्मीले उनको छोरीलाई समेत किडन्याप गरेर राखेको छ र छोरीलाई लिन जाँदा अहिलेको अवस्थामा चिन्नबाट समेत इन्कार गरिरहेको छ। तर अब यहाँदेखि यो केसले यस्तो मोड लिन्छ जुन वर्षौंसम्म चल्नेवाला छ, जुन एउटा आमाको आत्मबलको पराकाष्ठा बन्नेछ, जुनले नेपाल आर्मी जस्तो शक्तिशाली संस्थालाई जो घोडा टेक्न बाध्य बनाइदिनेवाला छ, जुनले नेपालको प्रधानमन्त्री मात्र नभएर संयुक्त राष्ट्र सङ्घलाई समेत यो केसमा होमिन बाध्य बनाइदिनेवाला छ। यो कथा हो अपराधको, यो कथा हो न्यायको, यो कथा हो एउटा आमाको सङ्घर्षको। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ट्राइज। आउनु सुनौ यो सत्य घटना मैना सुनुवारको। अब सायद तपाईको मनमा पनि एउटा प्रश्न उठ्यो होला कि नेपाल आर्मी यसरी देवी सुनारको पछि किन परेको छ त? आखिर देवी सुनारसँग उनीहरूको के दुश्मनी छ त? खासमा कुरा के हो भन्दा देवी सुनारको अनुसार नेपाल आर्मीका केही हाई पोस्टमा रहेका आर्मीहरूले 5 दिन अगाडि देवी सुनारको बहिनी रिना रसाइली, तासी लामा र सुभद्रा चौलागाई गरेर 3 जना छोरी मान्छेहरूलाई माओवादी विद्रोहीहरूसँग संलग्न रहेको आरोपमा पक्राउ गरेको थियो र रिना रसाइलीलाई भने देवी सुनारकै आँखा अगाडि गोठमा लगेर बलात्कार गरेर निर्ममतापूर्वक गोली हानेर हत्या गरेको थियो र यो सब घटनाको प्रत्यक्षदर्शी देवी सुनार थिइन् र उनले यो घटनाको बारेमा अन्याय भयो भन्दै ठाउँ ठाउँमा न्यायको गुहार लगाइरहेका थिइन् र यदि यो घटनाको बारेमा जानकारीहरू बाहिर फैलियो भने नेपाल आर्मीको चरित्रमा दाग लाग्न सक्थ्यो, नाम खराब हुन सक्थ्यो र नेपाल आर्मीको पोजिसनमा रहेका अपराधीहरूलाई सजाय पनि हुन सक्थ्यो। त्यसैले अब भने नेपाल आर्मीले उनको मुखमा पट्टी लगाउनका लागि यो सब काण्डहरू गरिरहेको थियो।
नेपाल आर्मीले मैना सुनारलाई लिएर गएको सुनार परिवारले मात्र देखेको नभएर सारा गाउँले नै देखेको थियो। त्यसैले नेपाल आर्मीले मैना हामीसँग छैन भन्ने कुराको कुनै आधार नै थिएन। त्यही पनि पहिलो दिनमा देवी सुनार आफ्नो छोरी बिना नै नेपाल आर्मीको ब्यारेकबाट फर्किनुपर्छ। देवीले पहिलो दिन नै आफ्नो छोरीलाई छाड्दिन भनेर नेपाल आर्मीहरूसँग अनुनय विनय गरेकी थिइन्। तर जति भन्दा पनि नेपाल आर्मीले बार बार मैना सुनारलाई लिएर गएको कुरा मान्नबाट नै इन्कार गरिरहेको थियो। त्यसैले अर्को दिन पनि मैनाकी आमा फेरि पनि त्यही लमी डाँडामा रहेको नेपाल आर्मीको ब्यारेकमा पुग्छिन्। तर यो पटक भने उनी एक्लै गएकी थिएनन्। मैनाको शिक्षकहरू, सुनार परिवारका सदस्यहरू र गाउँ र छरछिमेकमा रहेका प्रत्यक्षदर्शीहरू गरेर करिब करिब 25 जना मान्छेहरू दोस्रो दिनमा नेपाल आर्मीको ब्यारेक अगाडि मैना सुनारलाई छुटाउन भनेर पुगेका थिए। तर यो पटक पनि नेपाल आर्मीको उत्तर त्यही थियो, हामी कोही मैना सुनारलाई चिन्दैनौँ, यो मान्छे राख्ने ठाउँ होइन, हामीलाई केही पनि थाहा छैन। सारा गाउँले नै नेपाल आर्मीका 15 जना जवानहरूले मैना सुनारलाई थप्पड हान्दै लिएर गएको देखेका थिए। तर नेपाल आर्मीले भने उनलाई चिन्हबाट समेत इन्कार गरिरहेको थियो। देवी सुनार लगायत सारा गाउँ नै सोचमा परेको थियो कि आखिर किन नेपाल आर्मीले मैनालाई लुकाएको छ त? आखिर त्यो सानो 14 वर्षकी मैनालाई यसरी लुकाएर नेपाल आर्मीलाई के फाइदा छ त? आमा देवी सुनारलाई त्यहाँ केही त गडबड भइरहेको छ भनेर शङ्का लागिरहेको थियो। त्यसैले उनले आफ्नो छोरीको खोजी कार्यलाई निरन्तरता दिन्छन् र सधैँ जसो नै मेरो छोरी खै, उसलाई छाडिदिनुस् भन्दै नेपाल आर्मीको ब्यारेकमा पुग्न थाल्छिन्। तर मैनाको बारेमा केही पनि जानकारी पत्ता लाग्दैन। तर एक दिन देवी सुनारको भेट एकजना माओवादी समूहकै विमला विक नामक महिलासँग हुन्छ, जोसँग उनको छोरीको बारेमा केही गोप्य जानकारीहरू थियो, जुनलाई सुन्न साथ देवी सुनारको खुट्टादेखि जमिन भाँसिन्छ, उनको मुटु फुट्छ र उनलाई त्यो कुरा विश्वास गर्नै गाह्रो हुन्छ। विमला विके माओवादी समूहहरूसँग मिलेको भएर नेपाल पुलिसले उनलाई पक्राउ गरेर नेपाल आर्मीहरूलाई सोधपुछ गर्नको लागि बुझाइदिएको थियो र उनलाई पनि त्यही लमी डाँडामा रहेको आर्मी ब्यारेकमा लगिएको थियो, जहाँ मैना सुनारलाई पनि लगेर राखिएको थियो। विमलाले बताउँछिन् कि मैना सुनारलाई नेपाल प्रहरीले सोधपुछको लागि टर्चर गरिरहेको थियो र उनलाई यति चरम यातना दिएको थियो कि त्यो सानो बच्चीले त्यो यातना सहन नसकेर उनको त्यही ब्यारेकभित्र नै मृत्यु भएको थियो। देवी सुनार आफ्नो छोरीको मृत्युको खबरले पुरै भित्रबाट नै टुटेकी थिइन्, तर उनले हिम्मत हार्दिनन् र आफ्नो छोरीलाई जोगाउन नसके पनि उसलाई न्याय दिलाउँछु र उसको हत्याराहरूलाई सजाय दिलाउँछु भन्ने सोच्छिन् र 2061 सालको असार महिनामा उनले मानव अधिकार विभागमा आफू र आफ्नो छोरीमाथि भएको अन्याय विरुद्धमा उजुरी दिन्छन् र आफ्नो तर्फबाट पनि न्यायको लागि लड्न थाल्छिन्। बिस्तारै बिस्तारै देवी सुनारको कथा अरू मान्छेहरूले पनि थाहा पाउँदै थिए र उनीमाथि भएको अन्यायको विरुद्धमा उनलाई साथ दिनको लागि साथ दिने हातहरू पनि बढ्दै थिए र राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्था र मानव अधिकार कर्मीहरूबाट समेत देवी सुनारलाई साथ मिल्न थालेको थियो। र त्यति मात्र होइन, अब भने रेडियो, पत्रपत्रिका र टिभीमा समेत मैना सुनारको हत्याको विषयमा खबरहरू र कुराकानीहरू हुन थालेको थियो। र त्यही नै कारणले गर्दा अब भने मैना सुनारको केस एक तरिकाले सारा नेपालकै चासो बन्न पुगेको थियो। त्यसपछि के थियो, नेपाल आर्मीमाथि यति धेरै प्रेसर पर्छ कि नेपाल आर्मी सबैको अगाडि आएर आफ्नो मुख खोल्न बाध्य हुन्छ र मैनालाई गायब गरिएको 6 महिनापछि नेपाल आर्मीले अफिसियल रूपमा मैनाको बारेमा कुरा खोल्छ, जसमा मैनालाई अनुसन्धानको लागि ब्यारेकमा लैजाँदै गर्दा मैना गाडीदेखि निस्किएर भाग्न खोज्दा उसलाई पछाडिदेखि गोली हानिएको थियो र त्यही कारणले गर्दा त्यही नै उसको मृत्यु भएको हो भनेर नेपाल आर्मीले आफ्नो तर्फबाट सफाइ दिन्छ। र मैनाको लास र मैना सम्बन्धी सबै कुराहरू नेपाल आर्मीले नेपाल पुलिसलाई बुझाइसकेको हो भन्ने कुरा पनि नेपाल आर्मीद्वारा भनिन्छ। तर नेपाल आर्मीको यो बयान मैना सुनारकी आमा देवीलाई चित्त बुझिरहेको भने थिएन। त्यसपछि नेपाल आर्मीले मैना सुनारको इन्काउन्टर पछिको फोटो पनि सार्वजनिक गर्छ, जसमा मैनालाई पछाडिदेखि गोली हानिएको थियो र उनी मृत अवस्थामा पल्टिरहेकी थिइन्। तर देवी सुनार आफ्नो कुरामा अडिग रहन्छन्। उनको अनुसार नेपाल आर्मीले यो सब आफ्नो गल्ती लुकाउनको लागि झुटो कथा बताइरहेको थियो। नेपाल आर्मीको सफाई खासै आम जनताहरूलाई पनि चित्त बुझिरहेको भने थिएन, तर नेपाल आर्मी आफ्नो बयानमा अडिग थियो र आफ्नो गल्ती मान्नबाट साफ इन्कार गरिरहेको थियो। तर त्यत्तिकैमा नेपाल पुलिसदेखि एउटा यस्तो बयान आउँछ जसले नेपाल आर्मीले मैना सुनार सम्बन्धी दिएको सफाई सरासर गलत छ भन्ने कुरा प्रमाणित गरिदिन्छ। नेपाल पुलिसद्वारा मैना सुनार सम्बन्धी कुनै पनि सामान या मैना सुनारको लास केही पनि नेपाल आर्मीले उनीहरूलाई नबुझाएको भन्ने कुराको अभिव्यक्ति आउँछ। र त्यति मात्र होइन, विमला विके सँगसँगै आर्मी ब्यारेकमा मैनालाई टर्चर दिएको देख्ने प्रत्यक्षदर्शीहरू पनि अगाडि आएर अनुसन्धान बोर्डमा आफ्नो बयान दिन थाल्छन् र फाइनल्ली मैना सुनारको हत्यामा संलग्न 4 जना आर्मी जवानहरूको नाम पनि बाहिर आउँछ। Colonel Bobby Khatri, captain Sunil Prasad Adhikari, captain Amit Pun र क्याप्टेन निरञ्जन बस्नेत। त्यहाँ अरू आर्मीहरू पनि थिए, तर उनीहरूले कर्नल बबी खत्रीको आदेशको पालना मात्रै गरेको भएर उनीहरूको नाम भने बाहिर आउँदैन। सुरुमा त मैनालाई पानी भरिएको भाँडामा उसको मुख डुबाएर टर्चर गरिएको थियो र त्यसपछि मैनालाई त्यही भिजेको अवस्थामा नै 6-7 चोटि करेन्ट पनि लगाइएको थियो र तपाईँ आफै सोच्नुहोस्, त्यो टर्चर 1-1.5 घन्टासम्म चलेको थियो र टर्चर सहन नसकेपछि केही समयपछि मैना बेहोस नै भएकी थिइन्। मैनाद्वारा कुनै पनि प्रकारको प्रतिक्रिया नआएपछि उसलाई अर्को कोठामा लगेर राखिन्छ र खाना खुवाउने प्रयास पनि गरिन्छ, तर उसको शरीर पुरै लल्याक लुलुक अवस्थामा थियो र मैना होसमा पनि थिएनन् र अर्को कोठामा राखिएको 3 घन्टापछि मैना आफ्नो मुखबाट फिज काट्न थाल्छिन् र त्यहाँ रहेका आर्मी गार्डहरूले उसलाई चेक गर्नको लागि डाक्टरलाई बोलाउँछन्, तर दुर्भाग्य डाक्टर आउनभन्दा अगाडि नै त्यही जेलको कोठाको भुइँमा नै मैनाले आफ्नो दम तोडिसकेकी थिइन्। तर त्योभन्दा अगाडि साथीहरू, यदि तपाईलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गर्नुहोला र यदि केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। यो तपाईको लागि त फ्री छ, तर तपाईको एक सब्सक्राइबले सम्पूर्ण नेपाल ट्राइज टिमलाई नै हौसला मिल्नेछ। लागौँ अब भिडियोतर्फ। मैनाको यसरी आर्मी इन्ट्रोगेसनको क्रममा मृत्यु हुनु नेपाल आर्मीको केही अफिसरहरूको लागि नराम्रो खबर थियो, किन भन्दा यदि उनीहरूले एउटा 14 वर्षको बच्चीलाई यसरी टर्चर गरेरै मारेको कुरा बाहिर आयो भने उनीहरूको पोजिसन नै खतरामा हुन सक्थ्यो र त्यति मात्र नभएर उनीहरूलाई जेल सजाय समेत हुन सक्थ्यो। त्यसैले उनीहरूले यो पुरै हत्याकाण्डको कुरालाई नै लुकाउने प्रयास गर्छन् र मैना सुनारको हत्यालाई इन्काउन्टर जस्तो बनाउनको लागि उनको मृत शरीरलाई जो गोली हानेर आर्मी ब्यारेकभित्र नै खाल्टो खनेर पुरिदिन्छन्। त्यसपछि 2061 साल चैत्र 2 गते अनुसन्धान विभागद्वारा एउटा प्रेस विज्ञप्ति सार्वजनिक हुन्छ, जसमा कर्नल बबी खत्री, क्याप्टेन सुनिल प्रसाद अधिकारी र क्याप्टेन अमित पुन नामका आर्मी अफिसरहरू मैना सुनारको केसमा संलग्न भएको, तर मैना सुनार भाग्न खोज्दा उसलाई रोक्ने क्रममा उसलाई गोली हान्दा उसको मृत्यु भएको र नेपाल आर्मीको कोही पनि अफिसर हत्याको दोषी नभएको भनिएको हुन्छ। तर त्यसको 6 महिनापछि 2062 साल असोज 11 मा स्वयं आर्मी अदालतको तर्फबाट फैसला आउँछ, जसमा नेपाल आर्मीले मैना सुनारलाई गैरकानुनी रूपमा यातना दिएको भए तापनि त्यो एउटा अनुसन्धानकै पाटो थियो भनेर भनिन्छ। तर त्यसरी मैनाको मृत शरीरलाई ब्यारेकभित्र नै लुकाउनु चाहिँ एउटा अपराध भएको भनेर उनीहरूलाई हत्याको नभएर हत्यापछि लासलाई लुकाएको कुरामा सजाय सुनाइन्छ। वाह! र लासलाई लुकाएको भएर उनीहरूलाई 6 महिनाको जेल सजाय सुनाइन्छ। कर्नल बबी खत्रीलाई भने 2 वर्षसम्म बढुवा नगराइने र 50,000 जरिवाना गराइन्छ र बाँकी 2 जना अफिसरहरूलाई पनि यही सजाय हुन्छ, तर उनीहरूको जरिवाना रकम भने 25,000 मात्र तोकिन्छ। तपाईले अब सोच्नुभयो होला फाइनल्ली 6 महिना भए पनि दोषीले सजाय पायो भनेर। होइन, यो नेपाल हो, शक्तिमा भएको मान्छे हरेक कुराबाट जोगिन सक्छ। नेपाल आर्मीले ती 3 जना अफिसरहरूलाई जेलमा नथुनेर अफ्रिकामा पिस मेकिङ सोल्जरको रूपमा देशदेखि बाहिर पठाइदिन्छ र पछि नेपाल आर्मीको यो फैसलाको विरुद्धमा विरोध हुन लागेपछि नेपाल आर्मीले आफ्नो सफाई पनि दिन्छ, जसमा ती आर्मी अफिसरहरूले पहिल्यै नै 6 महिना ब्यारेकमा बिताइसकेका छन् र उनीहरूले आफ्नो सजाय काटिसकेका छन् र अब उनीहरूले कुनै पनि प्रकारको सजाय काट्न नपर्ने भनेर भनिन्छ। मैनाकी आमा देवी सुनारले आर्मी अदालतले गरेको यो फैसला मान्न तयार नै थिएनन्। त्यसैले उनले फेरि पनि नेपाल पुलिसमा गएर किटानी दर्ता गर्न खोज्छिन्, तर यो सब केसको फैसला भइसकेको भनेर नेपाल आर्मीले समेत देवी सुनारको केसलाई दर्ता गर्नबाट नै इन्कार गरिदिन्छ। आमा देवी सुनारसँग अब सुप्रिम कोर्टमा जाने बाहेक अरू केही उपाय थिएन। त्यसैले उनले आफ्नो वकिल र केही मानव अधिकार कर्मीहरूलाई लिएर सुप्रिम कोर्टमा जान्छिन् र त्यहाँ आफ्नो केसलाई दर्ता गराउँछिन्, जसमा देवी सुनारले आफ्नो तर्फबाट आर्मी अदालतले सुनाएको फैसला नै गलत भएको र दोषीलाई जे जति सजाय दिएको थियो त्यसको समेत पालना नगरिएको भनेर निवेदन दिन्छन्। र अब आएर बल्ल यो केसलाई राम्रोसँग अनुसन्धान गर्नको लागि भनेर सुप्रिम कोर्टले आदेश दिन्छ, जसमा सुप्रिम कोर्टले नेपाल आर्मीलाई यो केसको पहिलाको डकुमेन्टहरू र पहिला सुनाइएको फैसलाको बारेमा सफाई पेश गर्न भनेर आदेश दिन्छ र काभ्रे जिल्ला प्रहरी कार्यालयलाई छिटोभन्दा छिटो यो केसको अनुसन्धान गर्न र दोषीलाई पक्राउ गर्न भनेर पनि आदेश दिन्छ। र त्यसपछि बल्ल पुलिसले देवी सुनारको केसलाई दर्ता गर्छ र अन्तत मैना सुनारको हत्या भएको 2 वर्ष 8 महिनापछि आर्मीको ब्यारेकभित्र गाडिएको भनिएको मैना सुनारको शरीरको खोजी कार्य हुन्छ र आर्मीको ब्यारेकभित्रबाट नै मैनाको लास फेला पर्छ। मैनाको भनिएको त्यो शरीरमा हड्डीहरू बाहेक अरू केही पनि थिएन, तर मैनाकी आमा देवी सुनारले उसको घाँटीमा रहेको मालालाई चिनेर त्यो मैनाकै शरीरको हड्डी हो भनेर प्रहरी समक्ष पुष्टि गर्छिन्। मैनाको शरीरको पोस्टमार्टम हुन्छ, जसमा मैनाको पछाडि ढाडमा गोली हानिएको भनेर रिपोर्ट आउँछ, तर अनुसन्धान विभागद्वारा त्यो शव चाहिँ मैनाको हत्यालाई लुकाउनको लागि भनेर गरिएको स्टन्ट मात्र हो भनेर भनिन्छ। र काभ्रे जिल्ला प्रहरीद्वारा पनि नेपाल आर्मीमा प्रेसर पर्छ, जसमा जिल्ला प्रहरीले अनुसन्धानको लागि हत्याको 3 जना आरोपित अफिसरहरूलाई कार्यालयमा आउन भनेर निवेदन दिन्छ, तर ती आरोपित आर्मी अफिसरहरू आफ्नै मोजमा थिए। उनीहरू प्रहरीकोमा त जान्नन् जान्नन्, त्यति मात्र नभएर उनीहरूले सुप्रिम कोर्टको आदेश समेत पालना गर्दैनन् र सुप्रिम कोर्टलाई बार बार हामीले पहिले नै सजाय पाइसकेका हौँ र यो केसलाई हामीले मान्दैनौँ भनिरहन्छन्। तर देवी सुनारले यो केसलाई बन्द हुन दिँदैनन्। केस त चलिरहेको थियो र अदालतले आर्मी अफिसरहरूलाई कोर्टमा उपस्थित हुन भनेर आदेश दिएको थियो, तर बार बार उपस्थितिको लागि निवेदन दिँदा पनि आर्मी अफिसरहरू कोर्टमा उपस्थित नभएपछि अन्तत 2062 साल माघ 17 गते सर्वोच्च अदालतद्वारा 4 जना आर्मी अफिसरहरूलाई मैना सुनारको हत्याको आरोपमा जन्मकैदको सजाय सुनाइन्छ। अब तपाईलाई लाग्यो होला फाइनल्ली दोषीले सजाय पायो र पीडितले न्याय पायो भनेर। होइन, त्यो आर्मी अफिसरहरूलाई सजाय त सुनाइन्छ तर उनीहरू जेल नै जाँदैनन्। भन्नुको मतलब नेपालमा पैसा र पावरको दममा जे पनि गर्न सकिन्छ। स्वयं सर्वोच्च अदालतले उनीहरूलाई सजाय सुनाएको थियो र पुलिसहरूलाई उनीहरूलाई पक्राउ गर्न भनेर आदेश दिएको थियो, तर उनीहरूको केही पनि हल्लिँदैन। र 8 वर्षपछि न्यायाधीश ईश्वरराज आचार्यद्वारा यो केसलाई नै स्थगित गराइन्छ। तर मैनाकी आमाले अझै पनि हार मानेकी भनी थिएनन्। त्यसपछि उनले न्यायाधीशको फैसला विरुद्धमा नै याचिका दर्ता गर्छिन्। 2 वर्षपछि नयाँ न्यायाधीश आउँछिन् जसको नाम अवनी मैनाली थियो। उनले भने यो केसलाई नै डिसमिस गर्न भनेर आदेश दिन्छन्। वाह मेरो देश नेपाल। तर फेरि पनि यो केसको अनुसन्धान अगाडि बढ्छ र फेरि पनि 2074 सालमा सुप्रिम कोर्टले बबी खत्री, सुनिल प्रसाद अधिकारी र अमित पुन नामको आर्मी अफिसरहरूलाई माओवादी कालमा नाबालिग मैना सुनारको हत्या गरेको आरोपमा जन्मकैदको सजाय सुनाउँछ। सुप्रिम कोर्टले नेपालको इतिहासमा पहिलो पटक कुनै पनि आर्मी अफिसरलाई सजाय सुनाएको थियो। यहाँ देवी सुनारले आफ्नो छोरीको न्यायको लागि लड्दा लड्दा आफ्नो जीवन बिताएकी थिइन् र अन्तत उनको छोरीको हत्याराहरूलाई सजाय पनि सुनाइएको थियो। यो कुरा अरू देशमा भएको भए सायद अहिले ती दोषीहरू जेलमै हुन्थे होला, तर यो नेपाल हो। ती दोषीहरूले आफ्नो पावर र पोजिसनकै दममा सजाय सुनाइएको भए तापनि ती 3 जना आर्मी अफिसरहरू कहिल्यै पनि जेल जाँदैनन् र जेल बाहिर नै आरामसँग आफ्नो जीवनयापन गरिरहन्छन्। अन्तर्राष्ट्रिय संस्थाहरूदेखि सहयोग नमिलेको भए सायद मैना सुनार कहाँ गायब भइन् र उनको हत्याराहरू को को हुन् भन्ने कुरा पनि पत्ता लाग्थेन होला। मैना सुनार र उनको आमा त एउटा उदाहरण मात्र हुन्। यो देशमा हजारौं मान्छे र परिवार यो देशको सिस्टम र शक्तिमा भएको व्यक्तिहरूदेखि पीडित छन् र शोषित छन्। आफ्नो ख्याल राख्नुहोला र केही सल्लाह सुझाव भए कमेन्टमा भन्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। सम्पूर्ण नेपाल ट्राइज टिमदेखि नै तपाईलाई धेरै धेरै धन्यवाद।